www.laligurans.com।
कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत्र स्तुवन्ति दैवे स्तवे वर्धे सङ्कल्पत कर्म पश्यन्ति गायन्ति एम साङ्गमा ध्यानवस्थित तदतेन मनस्य पश्यन्ति एम योगिनी यस्यान बिन्दु सुरासुरगण देवाय तस्यै नमः। श्रीमचन्दन चर्ची चोजवलम्बोपु शुक्लम्बर मल्लिका मललङ्कृत कुण्डल प्रबील समुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धारा रुद्राक्षमालाकर वाग्देवी वजराम युजे वसन्तु मे त्रैलोक्य माता चिरम कुकरते वाचलं पङ्गुलं एत गिरिमा एत कृपा तमः वन्दे परमाधवं नमो भगवते तस्यै व्यासामित जक्षे यस्य प्रसादनं वक्ष्यामि नारायण कथामिमं नारायणमं नरकृत्ये नरचैव्ये नरोत्तम देवी सरस्वती व्यास तिते जय मुदिरेत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर सुन्नु। अथ चतुर्विंशोम अध्याय। कुमार ज्यागे गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा रोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइ जान्छु कि भनी हात्तीको नजिक गएर बसी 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 अघि पछाडि हिँड्न लागे। नवराज पनि त्यहाँ पुगेर एउटा पाटीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलाए के? यस देशमा कुनै क्षेत्री छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयौ। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लागा भनी सम्झाए। उता हरिहर प्रवेश भइसकेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भ स्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुलाए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदिए पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेको सुनि मन्त्रीले मै जान्छु भनी वस्त्रालङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ। त्यो वस्त्र अलङ्कार पालाकी पनि ल्याएकी छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्रालङ्कार पहिरी पालाकीमा बसेर लावण्य देश हिँड्दछिन्। चन्द्रज्योति नगरमा नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर निस्कँदा कसैका कपालको केश फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाग नलाएको र खाना बसेको भात पनि छाडेर हतपताउँदै निस्के। पालाकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हे स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्परमा कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजले थाहा पाए। हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने। यदि नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरी राज्याभिषेक दिन। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयो। अब हाम्रो राज्यमा भयो जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कर्ममा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीहरूलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्षे निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रवतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीहरूलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रवती मेरो पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञाअनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञाअनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रवतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रवतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रवतीले फेरि सोधिन्, के हे डोले हो नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रवती रानी कहाँ कहाँ छिन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दा चन्द्रवती नामकी उनले पत्नी मै नै हुँ भनिन्। तब डोलीहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रमै आइपुग्ने गरी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यदि छोराछोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा दिई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हे चन्द्रवतीले सासूलाई छाडेर माइत बसेकी थिई, यस्ती अपराधिनी पनि आज रानी भई भई भनी चर्चा गर्न लागे। चन्द्रवती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरूले स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंसादि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्ज्यायमान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलीहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रवतीलाई त्यहीँ छोडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूका नजिक पुगेर तिनीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गरेका हो भनी सोधे। यदि डोलीहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैकै पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका यस्ता कुरा सुनेर त्यो यो व्रत हामीले पनि गर्न हुन्छ कि भनी सोधे त अप्सराले हुन्छ भनेपछि भारवाहहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरको संसर्गमा पूजा गराउनुहोस् भने। तब अप्सराले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर।
प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त समस्या, पाप र दुःख, दरिद्र, शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्तिसाथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्रीस्कन्दे केदारे माघ माध्यमिक कुमार अगस्त्य सम्पदे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नवराज ब्राह्मण निमन्त्रण नाम चतुर्विंशम अध्याय। अथ पञ्चविंशम अध्याय। कुमारजी आगे हुनुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देखेर उनैकै संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा केटी नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोले हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ, सेवकको धर्म यही हो। यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँकी देवी हो त्यो? के नाप्न सक्दछ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछु। यति भन्दै बानर उफ्रिए झैँ उफ्री डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँखा आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नजिकै साली नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले आकाशमा चाँदनी टाँगे झैँ मेघ गर्जेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र पुल भाँचियो। हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पछि रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसी थिइन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले देखेर त्यो यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि वा केही कुनै यज्ञमा उत्पन्न हुन लाग्यो र यस्तो भयो। यो कुरो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गएर बिन्ती गरे, हे महाराजा, साली नदी बगेकी छैनन्, स्थिर भएकी छिन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो। विचार गरिबक्स्यो। माझीहरूको यस्तो कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी अराए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ भएर हातपाउ झरेकी, चेत हराएकी, हिलोले छोपिएकी, बुढो जस्तै भएकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारमा मिल्काए र हे महाराजा, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गण्डकी गङ्गे, तिमी किन स्थिर भएकी हौ? मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवराज नवरत्न बुझ्न सकी नवरत्न पारोसहित गाईको दुधले अर्घ दिई राजाले अर्घ दिन साथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिले अनेक कष्ट पाई मुडो झैँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही पाउँदा माटो खान्छु भनेर हातमा लिइन् त त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खाना खोज्दा हाड भयो, हाड पनि खाना खोज्दा खरानी भयो र खरानी पनि खाना खोज्दा ठुलो हुरी आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्ष निमन्त्रणमा जान भनी त्यतैबाट आए। तिनीहरूलाई देखेर चन्द्रवतीले तिमीहरू को हौ, कहाँ जान लागेको भनेर सोधिन्। तिनीहरूले भने, हामी कपिल नामका ब्राह्मण हौ, लावण्य देशका नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणमा जान लागेका हौँ। चन्द्रवतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैनौ। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथ माथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, त्यहाँ ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अत त आशा गरेर भरोसामा नपरेस्। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आआफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको यस्तो चाल गोमा महाराजमाताले झ्यालबाट देखेर भण्डारेहरूलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खाना पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनको नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खाना पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा शाली नदीका तटमा कुष्ठरोग भई हातपाउ खसेकी कोही स्त्रीले देखि र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए। अत अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदेऊ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडिरहेका हौँ। यस्तो कुरा भण्डारेहरूले राजा मातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डारै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजा मातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने? यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारेहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। त्यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिले जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यो त्यहीँ त्यहीँ देखियो भने, हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्दे केदारे माघ महात्म्ये कुमार अगस्त्य सम्पादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नवराज ब्राह्मण भोजन नाम पञ्चविंशम अध्याय। अथ षष्ठविंशम अध्याय। कुमार त्यागी गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रवती भएको स्थानमा पुगे। चन्द्रवतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, तँ अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो। अनि यति भात राजामातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रवती भोकले व्याकुल भएकी हुनाले तत्काल खाना तयार भई। अनि ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा पुगेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। यति चन्द्रवती बडो कष्टले चार हात पाउ खुट पाउ टेकी मुख धुन भनी साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रवती रोई कराई माथि आएर मुख नुहाउँदै खान्छु भनी भात हातमा लिनासाथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। अनि चन्द्रवती काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिरहेकी सूर्य नारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रवतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईहरू देवता हौ कि मनुष्य हौ? म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैन, खाना पनि पाउँदिनँ, मलाई अन्न दान दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यदि चन्द्रवतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रभाव गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यदि सुनि चन्द्रवती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलीहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कार गरी थुतु गरी थुकेर खुट्टाले दलीमली पारी फालिदिएको थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीहरू लडेथे, ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछिन्। मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्न यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गर्ने, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ, यो सबै आज्ञा होस्। यदि चन्द्रवतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य अपराह्न मध्यकालमा श्री महादेवको पूजा गर्नु सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु या सुन्नु नसके मनले उनैलाई सम्झिनु। माघ शुक्ल पूर्णिमाको दिन 7808, 7800 पान, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुड्का सुपारी, 7800 यज्ञसूत्र र 7800 रोटी तथा जात जातका फुल र नैवेद्यहरू तयार पारी आशीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु अनि एक चित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र 7800मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पाना, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक काममा सिद्ध होस् भनी गङ्गा वा नदीमा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरामा बस्नु। यदि गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराको उपदेश अनुसार साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनीलाई देखिन् र उनीहरूले नजिकै गई, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनी र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याई सबै सामग्री तुलाई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् भनी साली नदीको बालुवा ल्याई सामग्री तुलाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुलाएको अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्।
उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनीहरूको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रवतीले पूजा गरिसकेकी अर्घ लिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटी कोटी प्रणाम नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पञ्चभूत पनि हजुर, देवताकी देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यकी अधिपति हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग र शारदाले पनि नसकेका म कसरी सक्दछु? म पापिनीको पूजाको प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू बिदा भई स्वर्ग गए। अनि चन्द्रवती शाली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्राय काला भएर शाली नदीमा स्नान गरी 7800मा 8 रोटी 8 अक्षता 8 पान 8 कुड्का सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन्। यस 100 रोटी आफूले फलाहार गरिन्। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रवतीको पाप रोग निको भई अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। इति श्री स्कन्दे केदारे माघ यदि श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य सम्पत्ति श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रवती व्रत कृत नाम षष्ठ विषम अध्याय।